हेलो गाइस, सबैलाई नमस्ते। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब मैले चाहिँ डसनाहरू सिरकहरू कसरी बनाउने भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ देशीहरू यो ट्र्याक्टर यही हो, ट्र्याक्टर मेसिन यो ट्र्याक्टरमा आएको छ अनि यही मेसिनबाट बनाउने हो। यो चाहिँ पेलिसकेको छ, यसलाई चाहिँ पेलेर टक्क भित्र राखेको छ। अनि सिरक डसनाहरू बनाउनको लागि हामी चाहिँ बजारतिर झर्नुपर्छ भन्ने छैन, तर गाउँघरतिर पनि देशीहरू आएको छ। अब ठग्न त कति ठग्छ त, अब जे सुविधा चाहिँ घर घरमै पुऱ्याइदिएको छ। अब यतिको सुविधा पाएपछि त भन्नु नै पर्यो होइन र। त्यही भएर देख्न सक्नुहुन्छ यो डसनाको साइज हो। अनि त्यो रातो रातो टी सर्ट लगाएको चाहिँ मालिक हो। यिनी दुईटा यो सहायकहरू हुन्। यिनीहरूले टक्क लाएर बनाउँदैछन्। अब देख्न सक्नुहुन्छ डसनाको साइज यही नै हो, डसनाको साइज हो यो। यसैमा चाहिँ अब सानो ठुलो भन्ने कुरामा छलफल हुँदैछ। अब यो कसरी पिस्छ भनेर म तपाईँलाई पिसेको नि डसना बनाउने मेसिन यही नै हो। मेसिनले यसरी उताबाट कपडाहरू हालिन्छ अनि यताबाट हालिसकेको कपडा चाहिँ यसरी यहाँ चाहिँ टुक्रेर निस्किने गर्छ। यो चाहिँ कपासको रुई जस्तो बनाएर निकाल्दो रहेछ। कपडालाई चाहिँ यसरी डल्लो पारेर यताबाट चाहिँ यसरी कोचार्ने काम गरिन्छ। यसरी यताबाट चाहिँ मेसिनले आफै तान्दो रहेछ अनि यताबाट तानिसकेको चाहिँ उतापट्टि पल्लोपट्टि मामा हजुर पल्लोपट्टि चाहिँ लगेर फाल्दो रहेछ। यसलाई चाहिँ मसिनो टुक्रो टुक्रो पार्दो रहेछ, तर सजिलै हुँदो रहेछ भन्ने कुरा यसरी हामीले थाहा पायौँ। तपाईँले यसरी लाइभ प्रत्यक्ष देख्नु पाउनुभयो।